म ख्वपोसम्म चाहिँ कताबाट पुगेँ भन्दाखेरि सुरुमा मैले ख्वपोको बारेमा थाहा पाएको भनेकै क्लास 6मा हुँदाखेरि हो। त्यतिखेर चाहिँ नि हाम्रो स्कुलबाट चाहिँ नि ख्वपो हाई स्कुलमा भिजिटको लागि ल्याउनु भएको थियो, एनुअल प्रोग्राम रहेछ। अनि मलाई चाहिँ नि एकदम अचम्म लागेको थियो कि यहाँनिर सेल्फ प्रोपेलिङ बोटहरू बनाइरहनु भएको थियो। अब हाम्रो लागि त त्यतिखेर सिनियरहरू हुनुहुन्थ्यो नि त उहाँहरूले त्यस्तो, अनि रोबोटिकको कुराहरू त्यतिखेरको लागि एकदम अचम्मकै कुरा थियो कि प्लस टूको यहाँ नेपालमा पनि यस्तो हुँदो रहेछ भन्ने जस्तो लागेको थियो। मैले मेरो कजनहरू जो बाहिर हुनुहुन्थ्यो उहाँहरूले गरेको भिडियोहरू त देखिरहेको थिएँ, तर नेपालमै चाहिँ नि फर्स्ट ह्यान्ड फर्स्ट टाइम देखेको भनेकै ख्वपोमा थियो। त्यो त्यहाँबाट चाहिँ नि एउटा छाप छोडेको थियो मलाई ख्वपोले। अनि यो बारेमा अनि हाम्रो घरमा नि धेरै कुराहरू हुन्थ्यो। अब मेरो प्यारेन्ट्सहरू पनि टिचर हुनुभएको भएर होला, अनि त्यही कुराहरूमा चाहिँ नि नारायणमान सरको कुरा धेरै नै निस्किन्थ्यो। अनि उहाँ चाहिँ नि एकदम एकजना भिजनरी मान्छे हो भन्ने कुराहरू चाहिँ मैले मेरो ग्रान्डफादर अनि उहाँको साथी, उहाँले पनि चिन्नुहुन्छ होला, दामोदर खत्री, चक्रलाल श्रेष्ठहरूबाट चाहिँ नि सुनिरहेको हो। अनि उहाँहरूले भन्नुहुन्थ्यो कि नारायणमान सर चाहिँ नि हाम्रो भक्तपुरको लागि चाहिँ नि मार्टिन लुथर किङ जस्तो हो। उहाँले चाहिँ नि जसरी मार्टिन लुथर किङको एउटा ड्रिम थियो, उहाँको चाहिँ नि एउटा ड्रिम थियो भक्तपुरलाई चाहिँ नि विकसित बनाउने अनिखेर एजुकेटेड बनाउने। अनि यो ख्वपो कलेज चाहिँ नि यही त्यसकै नै प्रडक्ट हो। अनि एउटा हिसाबले चाहिँ नि सक्सेस पनि हो। उहाँको भिजनको सक्सेस हामीले कहाँबाट हेर्न सक्छौँ भन्दाखेरि ख्वपो कलेजबाट हेर्न सक्छौँ। ख्वपो कलेजले आजसम्म कति धेरै विद्यार्थीहरूलाई एजुकेट गर्यो। यस्तो टाइममा जहाँ चाहिँ नि सबैजनालाई गाह्रो थियो पढ्नलाई, एक्सेसेबल थिएन, भक्तपुरमा कलेजहरू नै कम थियो, त्यहाँ चाहिँ नि ख्वपो कलेज इस्ट्याब्लिस गरेर एउटा रेभोल्युसन नै लिएर आएको हो। अनि मेरो जर्नी अब त्यो फर्स्ट टाइम स्टम्बल गरेको कुरा भयो। त्यस पछाडि चाहिँ मैले प्लस टूबाट चाहिँ ख्वपोमा जोइन गरेको हो। प्लस त्यस पछाडि प्लस टू सक्यो। प्लस टू सकेपछि चाहिँ नि कोभिडको ठ्याक्क एन्डतिर हाम्रो प्लस टू सकेको थियो। अनि ख्वपो कलेजमा नै मेरो जर्नी चाहिँ नि त्यो कोभिडको बेलामा चाहिँ नि सुरु भएको हो कि। अनि त्यो कोभिडको बेलामा सुरु भएको हुँदाखेरि चाहिँ नि हामीले चाहिँ नि फिजिकल क्लास आउन सकेनौँ। फिजिकल क्लास आउन नसक्दाखेरि पनि हाम्रो कलेजको चाहिँ नि एउटा महानता भनौँ, एउटा चाहिँ नि प्लस पोइन्ट, पोजिटिभ पोइन्ट, उहाँहरूले चाहिँ नि एकदम आफ्नो टेक्निकल रिसोर्सेसहरू युज गरेर चाहिँ नि मेक स्योर गर्नुभयो कि हामीले चाहिँ नि हाम्रो कोर्सहरू कन्टिन्यू गर्न पाओस्। उहाँहरूले टिचरहरूलाई ट्रेनिङ दिएर हुन्छ कि स्टुडेन्टहरूलाई मोटिभेट गरेर हुन्छ कि अनलाइन क्लासेसहरू रन गर्नुभयो। अनि यो अनलाइन क्लासमा चाहिँ नि मलाई अझै याद छ, हाम्रो भाइस प्रिन्सिपल सर राकेश सरले चाहिँ नि, राजेश सरले चाहिँ नि मोटिभेट गर्नुहुन्थ्यो कि हामी एजुकेसन भने बुकको कुरा मात्र होइन, डिसिप्लिन हुनुपर्छ। तिमीहरू त्यहाँ स्क्रिन पारी भएर के भयो त, क्लास चाहिँ रेगुलर एटेन्ड गर भनेर मोटिभेट गर्नुहुन्थ्यो। अनिखेर हामी डिप्रेस नहोस् भनेर पनि कुराहरू एकदम मोटिभेसनले चाहिँ हामीलाई त्यो 4 मन्थमा चाहिँ नि एजुकेसन साथसाथै लाइफमा पनि अगाडि बढ्नलाई मोटिभेट गर्नुभयो। त्यसको 4 महिनापछि चाहिँ हामी फर्स्ट टाइम हाम्रो फिजिकल क्लास भयो। फिजिकल क्लास हुँदाखेरि चाहिँ नि मैले देखेँ कि प्लस टूमा त थियो नै, प्लस टूभन्दा पनि हाम्रो ख्वपो कलेजमा चाहिँ एडभान्स टेक्नोलोजीहरू इन्कर्पोरेट रहेछ। अब हामीले प्रोजेक्टरहरू जुन प्लस टूमा सबै क्लासमा एभाइलेबल थिएन, कलेजमा आएपछि हाम्रो सबै क्लासमा त्यो एभाइलेबल थियो। टिचरहरूले पनि ल्यापटपहरूबाट ल्याएर स्लाइड्सहरूबाट पढाउनुहुन्थ्यो, हामीलाई अनलाइन मेटेरियलहरू अनलाइन गरिदिनुहुन्थ्यो। त्यो देखेर चाहिँ नि हाम्रो कलेज चाहिँ नि अरू कलेजभन्दा अझ माथि नै रहेछ टेक्नोलोजिकल एडभान्समेन्टमा पनि भन्ने कुरा बुझेँ। अनि एउटा अर्को कुरा चाहिँ नि हामी फर्स्ट टाइम फिजिकल क्लास आउँदाखेरि चाहिँ नि याद मलाई हुने चाहिँ हाम्रो प्रकाश नायवारी सरको कुरा हो। उहाँ चाहिँ नि एकदम स्ट्रिक्ट नै हुनुहुन्थ्यो डिसिप्लिनको कुरामा, कोड अफ कन्डक्टको चाहिँ नि एकदम फलो गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यतिखेर सुरु सुरुमा हामीलाई लाग्थ्यो कि त्यो ड्रेस लाएर के हुने हो र, ड्रेस लाएर थोडी न हामी पढ्ने हो र, कपालले हामीलाई कपाल पालेर के न हुन्थ्यो र, कपालले हामीलाई थोडी न पढ्न रोक्ने हो भनेर। तर त्यो होइन रहेछ भन्ने कुरा चाहिँ नि एन्ड आउने बेलातिर हाम्रो ब्याचलर्सको एन्डसम्म आउँदाखेरि चाहिँ बुझ्यौँ, डिसिप्लिनले चाहिँ नि हामीलाई, त्यो डिसिप्लिनले चाहिँ हामीलाई स्टडीमा फोकस गर्न, स्टडीमा नि डिसिप्लिन भएर पढ्नलाई चाहिँ नि मोटिभेट गर्दो रहेछ। अनि सो त्यसको लागि चाहिँ नि म सबैजना प्रोफेसरहरूलाई, टिचरहरूलाई पनि thank you भन्न चाहन्छु। उहाँहरूले हामीलाई जहिले नै मोटिभेट गरिरहनु भयो। हामीलाई not only एजुकेसनको कुरामा बट अरू सोसल इकोनोमिक कुराहरूमा पनि हेल्प पनि गर्नुभएको छ, मोटिभेट पनि गर्नुभएको छ। अनि ओभरअल हामीलाई चाहिँ नि better human being, not just a better businessman, not just a better student, but a better human being कसरी बन्ने भन्ने कुरामा चाहिँ नि जहिले नि फोकस गरिरहनु भएको थियो।